माघ 1 गतेको दिन मनाइने माघे संक्रान्ति नेपालीले मनाउने पर्वहरू मध्येको एक मुख्य पर्व हो, जसलाई विभिन्न नाम दिने गरिन्छ, जस्तै मकर संक्रान्ति, माघी, माघे संक्रान्ति आदि। माघे संक्रान्तिका दिन नेपालमा विभिन्न नदीनाला, सागर तथा त्रिवेणीमा गएर स्नान गर्नुका साथै पूजा आजा गर्ने प्रचलन रहेको छ। आजको दिन पवित्र खोला वा नदीमा गएर नुहाए पुण्य प्राप्त भई रोग व्याधिबाट मुक्त भइने जनविश्वास पनि रहेको छ। माघ 1 गतेका दिन झापाको कन्काई अर्थात माई नदीमा पूजा र स्नान गर्ने भक्तजनहरूको लामो ताती लाग्ने गर्छ। मकर नुहाउन अरू नदीहरूलाई भन्दा बढी कन्काई माई नदीलाई नै चाहिँ किन बढी रुचाइन्छ? यहाँ स्नान गर्न आउने भक्तजनहरूले के विश्वास राख्छन्? माघ 1 गते अर्थात माघे संक्रान्तिको दिन मकर नुहाउन र पूजा आजा गर्न भक्तजनहरू टाढा टाढाबाट धाउने गर्छन्। यस नदीमा मनोकामना, इच्छा, आकांक्षा पूरा हुने पनि जनविश्वास रहेको छ। सोही कारणले गर्दा पनि यस दिन पूजा गर्ने र स्नान गर्न आउने भक्तजनहरूको लामो लर्को लाग्ने गर्छ। आफ्ना बाउबाजेका पालादेखि नै मकर नुहाउने चलन चलिआएको र आफूले पनि त्यही धार्मिक विश्वास राख्ने भएकाले यस दिनलाई विशेष दिनको रूपमा लिने गरेको बताउनुहुन्छ सुनसरीबाट मकर संक्रान्तिमा पूजा गर्न आउनुभएका रामप्रसाद चौधरी।
माघे संक्रान्तिमा के छ भने हाम्रो पहिलेदेखि परम्परा चलिरहेको जिजु बराजेदेखि एउटा विश्वासको आस्थाको लागि कि हामी यो आजको दिन मकर नुहाएर चाहिँ तपाईँको स्नान गरेर यो पवित्र शरीरलाई चाहिँ जो अनि दुःख कष्ट जे छ त्यो भगवान्लाई चाहिँ आजैको दिन मेरो सबै लैजाओस्, सबै बालबच्चालाई शान्ति होस्, सन्तानलाई चाहिँ राम्रो होस् भनेर यो पौराणिक कालदेखि नै मनाइरहेको कुरा हो हामी हिन्दू धर्म जति पनि छ।
यस दिन मकर स्नान लिएर पूजा आजा गरे वर्षभरि नै सुख शान्ति छाउने र शरीरमा रोग नलाग्ने, घाउ खटिरा नआउने विश्वास वर्षौंदेखि राख्दै गरेको र सोही कारण आज पनि मकर नुहाउन माई नदी आएको बताउनुहुन्छ छेवली देवी चौधरी।
सुख शान्तिले भविष्य उज्यालो हुनुलाई आफ्नो छोराछोरीले आफ्नो घर परिवारको सुख शान्तिले इच्छा पुरा कुनै रोग व्याध निको हुन्छ भनेर आएको।
धार्मिक दृष्टिले मात्र नभई वैज्ञानिक तवरबाट पनि माघे संक्रान्तिलाई उत्तिकै महत्वपूर्ण मानिएको छ। धार्मिक रूपले यस दिन कुनै मानिसले घर, आँगन र आफ्नो शरीर शुद्ध बनाउन सकेन भने 7 जन्मसम्म पनि ऊ निर्धन र रोगी हुन्छ भन्ने मान्यता छ। त्यस्तै वैज्ञानिक दृष्टिकोणले हेर्दा पनि यस पर्वमा परम्परा र संस्कार जीवन्त तुल्याउन गरिने सम्पूर्ण कार्यबाट मानिसको सरसफाई हुने, मौसम अनुरूपका पोषण चीजबीज खाइने तथा निरोगी भइने हुनाले यो सकारात्मक नै देखिन्छ। पानीलाई नै देवी मान्ने भएकाले नै यस दिन यस पानीमा नुहाए पनि शरीर पवित्र हुने बताउनुहुन्छ पण्डित नारायण ओली।
अहिले मात्रै होइन नि त, पहिले परम्परा पुर्खादेखि नै अब यो चलेर आएको हो, आज मात्रै होइन। अब हामी अब हाम्रा बाबुबाजेकै पालादेखि नै यसरी नै चलेर आएको छ। अनि त्यसले गर्दाखेरि यो कसरी भन्न सकिएन। अब सप्तमाई संसारी देवी भनेर हामीले भनिन्छ, अब संसारी माता भनेर भनिन्छ। अब माता पनि भनियो, देवी पनि भनियो। अब के अरे पानी माता, पानीलाई नै देवी भनेर मानिएको छ, जललाई नै अब जल देवी भनेर। त्यसो भएकाले गर्दाखेरि अब सप्तमाई संसारी देवी। अनि अब माघे सङ्क्रान्ति भनेको चाहिँ के भने माघमा अब जस्तो साउनी सङ्क्रान्ति भन्छौँ, साउन लागेपछि अब माघे सङ्क्रान्ति भन्छौँ, अब चाहिँ नि अब चैते दसैँ भनिन्छ। त्यस्तै गरी अब यो माघे सङ्क्रान्तिका दिन मकर नुहाउने भनेर चाहिँ अघि परम्पराले नै राखेको नियम उयो हो, अहिले हामीले राखेको होइन।
माघे संक्रान्तिसँग सम्बन्धित विभिन्न धार्मिक विश्वासहरू छन्, जुन धार्मिक विश्वासहरूलाई वैज्ञानिक दृष्टिकोणले हेर्दा पनि परम्परा र संस्कारलाई जीवन्त तुल्याउँछ।
सौन्दर्य सम्बन्धीका तालिम र सेवा लिनु परेमा दमक 6 नयाँ सब्जी बजार पूर्व IOM कार्यालयसँगै भएको ग्लोरी ब्युटी पार्लर तथा the beauty world दमकमा सम्पर्क गरौँ।